दर्शक महानुभाव नमस्कार, म विनोद पाण्डे आमसंसार.कमको अफिसियल फेसबुक मार्फत म फेरि उपस्थित भएको छु। आज म तपाईहरुलाई एउटा विशेष जानकारीमूलक भिडियो सामग्री पस्किन गइरहेको छु। राष्ट्रिय विभूति र किराँत सभ्यता र किराँत धर्मका प्रवर्धक महागुरु फाल्गुनन्द लिङ्देनको तपोस्थल तपोभूमिमा आइपुगेको छु। उहाँले यही ठाउँमा तपस्या गर्नुभएको थियो र तपस्यापछि उहाँको मृत्युवरण पश्चात यही ठाउँमा उहाँको समाधि बनाइएको छ। अहिले यो स्थान चाहिँ विश्वभरका किराँतहरूको एउटा मुख्य प्रमुख आस्थाको केन्द्रको रूपमा रहेको छ। देश विदेशमा रहेका विभिन्न स्थानमा रहेका किराँत धर्मावलम्बीहरू यो स्थानमा आउने गर्नुभएको हामीलाई जानकारी भएको छ। यो स्थानमा आउँदाखेरिका धेरै कुराहरू महसुस गर्न सकिन्छ। तपोभूमि आफैमा पनि एउटा सुन्दर र शान्त ठाउँ हो। यो ठाउँसम्म आउन कसरी आइन्छ, के छ यहाँका अरू विशेषताहरू, कहिलेबाट चाहिँ यसको संरक्षण र प्रवर्धन सुरु भयो भन्ने सम्पूर्ण जानकारी अबको रिपोर्टमा।
सिटिभिटीबाट मान्यता प्राप्त दक्ष ब्युटिसियन नेल टेक्निसियनका साथमा तालिम तथा सर्भिस लिनु परेमा the beauty world, Birtamod, Bhadrapur road, Yamaha सोरुमसँगै।
Mechi राजमार्गको पौवा भन्ज्याङबाट करिब 15 मिनेटको यात्रापछि पुगिने सिलौटी मन्दिर क्षेत्र आज पनि किराँत धर्मका अनुयायीहरूका लागि अत्यन्त पवित्र स्थलका रूपमा चिनिन्छ। यही स्थानमा राष्ट्रिय विभूति तथा किराँत धर्मका प्रेरणा महागुरु फाल्गुनन्द लिङ्देनले तपस्या र ध्यान गरी सत्य धर्मको घोषणा गर्नुभएको ऐतिहासिक तथ्य रहँदै आएको छ। समुद्री सतहदेखि करिब 8856 फिटको उचाइमा अवस्थित सिलौटी मन्दिर क्षेत्र केवल धार्मिक दृष्टिले होइन, प्राकृतिक सौन्दर्य र भूबनावटका कारण पनि अद्वितीय छ। सल्ला र डाँडाहरू, शीतल हावा र चिसो पानीका मुहानले यो स्थानलाई आध्यात्मिक वातावरणयुक्त बनाउँछ। शान्त हरियालीले ढाकिएको पहाडी भूभागले ध्यान र साधनाका लागि आवश्यक शान्त ऊर्जा प्रदान गर्छ। इतिहास र सत्य धर्मको घोषणा स्थल। महागुरु फाल्गुनन्दले भारतमा लाहुरे जीवन बिताएपछि नेपाल फर्किएर यही 10 लिम्बुवानका प्रतिनिधिहरूलाई भेला गराई सत्यधर्म मुजुल्का तयार गर्नुभएको थियो। यहीँबाट किराँत धर्मका सुधार, सामाजिक समानता र नैतिक चेतनाको नयाँ अध्याय सुरु भएको मानिन्छ। महागुरुले समाजमा अहिंसा, मितव्ययिता, सत्य र आत्मज्ञानको सन्देश फैलाउँदै धार्मिक सहिष्णुता र किराँती पहिचानको संरक्षणका लागि जीवन समर्पण गर्नुभएको थियो।
हजुर नमस्कार, म यहाँको गुरु पुजारी नाइमहाङ नेम्बाङ। गुरु फाल्गुनन्दको जब आगमन भयो, उहाँ करिब करिब यहाँनिर स्थायी रूपले नै बस्नु थाल्नुभएको त यो माथि यो मन्दिर 1982मै हो, 82देखि सुरु गर्नुभयो। यता माथि त्योभन्दा अलिक अगाडि चाहिँ तलतिरै उहाँको एउटा यसो आश्रम जस्तो अथवा डेरा जस्तो बनाएर यहाँ मुनितिर बस्नुभएको थियो केही वर्षसम्मलाई, 2-4 वर्षसम्मलाई, त्योभन्दा अगावै होइन। त्यसपछि निरन्तर तरिकाले उहाँले आफ्नो ध्यान स्थल तपोस्थलमै बस्नुभयो, आश्रम नै यहीँ नै खडा गर्नुभयो होइन, उहाँको आश्रम नै यहाँ भयो। अब हुँदै हुँदै गइसकेपछि त्यस सिलसिलामा उहाँको चेलाबुला भक्तजन वरिपरिका केही भए र ती भक्तजनहरूले त्यसरी गुरु महात्मा आएर बसिसकेपछि, स्वामी आएर बसिसकेपछि चाहिँ यस जग्गा आफ्नो जग्गा आफ्नो त्यतिखेरको परम्परा प्रथा अनुसार किपट भन्ने चलन थियो, त्यो किपट जग्गा उहाँले चढाए। 10जना सुब्बाहरूले यहाँ धेरै जग्गा चढाए, करिब करिब अब यहाँ 22-25 हेक्टर जमिन चढाए।
चढाएको छ। 4 किलो मुचुल्का भनेर सत्यधर्म मुचुल्का लेखेर पुस्तौँ पुस्तौँसम्मलाई उहाँहरूले एउटा बाचा सङ्कल्पना गरेर धर्ममा यहाँनिर चाहिँ पौवा पाटी यस्तै धर्मशाला मठ मन्दिर बनाउने भनेर गुरुलाई हस्तान्तरण गरे।
समाधि स्थल र धार्मिक प्रतीक। महागुरुको देहावसानपछि उहाँको समाधि पनि यही सिलौटीमै निर्माण गरिएको छ। समाधि स्थल वरिपरि अहिले महागुरु फाल्गुनन्द स्मृति पार्क स्थापना गरिएको छ, जहाँ महागुरुको मूर्ति, धर्मध्वजा, ध्यानस्थल र धर्मशालाको व्यवस्था गरिएको छ। यस स्थानलाई स्थानीयहरू किराँत माङहिम भनेर सम्बोधन गर्छन्। तीर्थयात्री र पर्यटन आकर्षण। सिलौटी धार्मिक महत्त्वका साथै आध्यात्मिक पर्यटनको केन्द्र बन्दै गएको छ। यहाँ हरेक महिनामा ५ देखि १० हजारसम्म भक्तजन तथा आन्तरिक र बाह्य पर्यटकहरू पुग्ने गर्दछन्। विशेष गरी फाल्गुनन्द जयन्ती, उभौली, उधौली र माङहिम पर्वका अवसरमा यहाँको भिड बाक्लो हुने गर्छ। महागुरु अहिंसा र शान्तिका प्रतीक भएकाले सिलौटी क्षेत्रमा मासु र मदिरा सेवन निषेध गरिएको छ, जसले यो स्थानलाई अझ पवित्र बनाएको छ। आध्यात्मिक सन्देश। किराँत धर्मका अनुयायीहरूको भनाइमा सिलौटीको तपोभूमि केवल धार्मिक स्थल नभई शान्ति, समानता र आत्मचेतनाको प्रतीक हो। महागुरु फाल्गुनन्दको शिक्षाले आज पनि संस्कृति, प्रकृति र आध्यात्मिकताको सम्मान गर्न प्रेरणा दिइरहेको छ। आमसंसार.कमका लागि विनोद पाण्डेको रिपोर्ट।
पूर्वकै सबैभन्दा चर्चित डिजिटल न्युज पोर्टल आमसंसार.com। विश्लेषण र मनोरञ्जन दैनिक लाखौं पाठकसम्म। आम संसार फेसबुक पेजमा 4 लाख भन्दा बढी फलोवर्स। ब्रेकिङ समाचार, मनोरञ्जन, खेलकुद, सामाजिक, सांस्कृतिक र पर्यटन सबै एकै ठाउँमा पाइने। आमसंसार.com, नागरिकको सञ्चार, आमसंसार.com। सम्पर्क समाचारको लागि 9852655291, सूचना विज्ञापनको लागि 9852655292।